अहिले त यस्तै छ, बसी बिहालो छ।
कालो चस्मा लाउनु भएको छ अनि दारी पनि पाल्नु भएको छ, कालो टोपी झ्याप्प लाउनु भएको छ होइन? यो देख्दा त आइएसआइएस लडाकु हो कि क्या हो? पिसाब आउला अरे मानिलिउँ, अनि हाच्छिउँ आउला अरे, खोकी आउला अरे, हाई आउला अरे, विभिन्न थोक होला नि त। तपाईँ बाहिर जानै पाउनुहुन्न, कसरी म्यानेज गर्नु?
नेपालमा पहिलोपल्ट लेखिएको यो नाटक हो।
कामको लोभी भन्नु खोजेको
कामको लोभी।
www.fewatimes.com.
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फेवा टाइम्स.कममा। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु म नमस्ते दिवाकर घिमिरे। आज पनि एकजना मैले कलाकार अतिथि लिएर आएको छु, लागौँ उहाँतिरै, आउनुहोस्। के गर्दै हुनुहुन्छ सर तपाईँ यहाँ? नमस्कार गरेँ मैले।
पढ्दैछु। नमस्कार।
के पढ्दै हुनुहुन्छ? के को किताब हो यो?
यो घामका पाइलाहरू भन्ने उपन्यास धनुषचन्द्र गोता।
कसले लेख्यो यो? ए, अनि के गर्दै हुनुहुन्छ त हो सर?
अहिले त यस्तै छ, बसी बिहालो छ। खास अहिले म चाहिँ व्यस्तको कुरा होला।
ए एकैछिन ल, साँच्ची क्यामेरा अन हो सुमनजी?
ए
हुन्छ। आदरणीय दर्शकवृन्द, हामीले अतिथि लिएर आएका छौँ, हुनुहुन्छ हामीसँग चन्द्रप्रसाद पाण्डे सर।
नमस्कार।
अब हामी फर्मल कार्यक्रममा लागौँ। अहिलेसम्म क्यामेरा अन भएको थिएन कि सर, यहाँ म चाहिँ तपाईँसँग रिहर्सल मात्रै गरिरहेको थिएँ।
हजुर हजुर। ए हजुर हजुर।
सर केमा व्यस्त हुनुहुन्छ?
अहिले म चाहिँ हाम्रो जिउँदो आकाश भन्ने नाटकमै व्यस्त छौँ, किनभने यो सामूहिक काम भएको कारणले गर्दाखेरि छौँ भन्नुपर्छ। यो नाटक हामीले सर्वनाम थिएटरमा यो साउनको 13 देखि 21 गतेसम्म, होइन टङ्कजी?
हजुर हजुर, 12 देखि 21, 12 देखि 19, 12 देखि 19,
हेलो टङ्कजी, 13 देखि 21 होइन? उहाँ 12 देखि 21, उहाँ हाम्रो निर्माता हुनुहुन्छ, त्यही भएर जोडेको हो, जिउँदो आकाशको निर्माता हुनुहुन्छ।
हाम्रो यो जिउँदो आकाशको निर्माता।
12 देखि 19,
12 देखि 19सम्म, 21सम्म हाम्रो मञ्चन भएको थियो।
21।
अनि त्यसपछि त्यो नाटक हाम्रो एनएसडीमा छनौट भएको छ नेपालको तर्फबाट। यो नेसनल स्कुल अफ ड्रामा भन्ने दिल्लीमा छ, त्यसको 8औं ओलम्पिक थिएटर फेस्टिभलमा जिउँदो आकाश नाटक जाँदैछ। अब त्यसलाई फेरि हामी त्यहाँ जानुभन्दा अगाडि फेरि सर्वनाम थिएटरमै यो फागुनको 12 देखि 19 गतेसम्म हामीले मञ्चन गर्दैछौँ। त्यसैको लागि त्यसैको तयारीमा हामी अहिले जुटिरहेछौँ।
होइन सर, यहाँ परतिर बस्ने चाहिँ को हो? चस्मा पनि लाउनु भएको छ, कालो टोपी, आइएसआइएस लडाकु हो?
ए उहाँ होइन, उहाँ एउटा कलाकार नै हो, टङ्क टाइगर हो, नाम फेरि टाइगर हो, खास थर चाहिँ सङ्ग्रौला हो, अनि यो जिउँदो आकाशको निर्माता हो उहाँ।
अनि को? टाइगर। आहा आहा आहा, कस्तो राम्रो। होइन म त टङ्क सर तपाईँलाई त यो कालो चस्मा लाउनु भएको छ अनि दारी पनि पाल्नु भएको छ, कालो टोपी झ्याप्प लाउनु भएको छ होइन? यो देख्दा त आइएसआइएस लडाकु हो कि क्या हो भनेर चन्द्र सरसँग पनि फ्याट्ट सोधेँ क्या मैले।
हजुर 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 हजुर।
अनि के छ अहिलेको नाटकको तयारी? निकै राम्रो भइरहेछ।
अहिले साथीहरूले गरिराख्नु भएको छ, कलाकार साथीले, अनि अहिले प्र्याक्टिस पनि भइरहेछ, सर्वनाममा चलिरहेछ, भइसकेको।
योभन्दा अगाडि पनि मञ्चन भइसक्यो होइन र यो नाटक त?
अब यो कस्तो भने फेरि ग्याप हो, अनि त्यस पछाडि हामीले अब एनएसटीमा छनौट भएकोले गर्दा फेरि यहाँ एक दुईवटा सो गरेर रिहर्सलको जस्तो गरेर सो गरेर अनि त्यस पछाडि मजाले तयारीमा लागेको।
यो राम्रो पहिले पनि नाटक देखाइसकेको, धेरै सफलतापूर्वक सम्पन्न भएका कारणले, फेरि धेरै माग आएका कारणले गर्न लाग्नुभयो कि के कारणले फेरि यही नाटक गर्न लाग्नुभयो?
हो हो, पक्का पनि पक्का पनि। एउटा मागको कारणले सबैजनाले हेर्न सम्भव भएन त्यतिखेर होइन, हामीले छोटो समयमा गऱ्यौँ। अनि त्यस पछाडि अर्को यता एनएसटी जानको लागि हो स्पेसल।
अनि यता चन्द्र सर, हजुरले लेख्नुभयो होइन त यो जिउँदो आकाश, कस्तो खालको कथावस्तु छ अलिकति खोलिदिन मिल्छ कि?
हजुर, जिउँदो आकाश हो। मिल्छ मिल्छ। यो खास अहिलेसम्म नेपालमा उठान नगरिएको विषय हो, यो सीमान्तकृत विषय छ। यो तेस्रो लिङ्गीमाथि नेपालमा पहिलोपल्ट लेखिएको यो नाटक हो। यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा जन्मिँदाखेरि बालक भएर जन्मिएको हुन्छ, तर पछि गएर उसको प्रकृति, उसको चाहिँ नि आनी बानी हाउभाउ चाहिँ उसको महिला जस्तो हुन्छ,
मतलब मान्छे हेर्दा चाहिँ पुरुष, बानी व्यवहार चाहिँ महिला।
महिला। अनि त्यसको त्यो अनुभूति, उसको जीवन कथालाई अनि त्यसपछि आधार बनाएर अनि त्यसपछि लेखेको यो नाटक। मलाई थाहा थिएन पहिल्यै, अब तेस्रो लिङ्गी भनेको कुरा, हिजडा भनेको कुरा, अनि समलिङ्गी भनेको कुरा सुन्नमा मात्रै आएको थियो, तर यिनीहरूको अन्तर्कथा अन्तर्व्यथा मलाई थाहा थिएन। साँच्चै नै त्यहाँ गएर यो ब्लू डायमन्ड सोसाइटीमा गएर रिसर्च गरेको थिएँ। त्यहाँ गएर केही प्रतिनिधि पात्रहरूसँग कुरा गर्दाखेरि अनि उहाँहरूका व्यथा कथाहरूलाई चाहिँ नि बुझ्दाखेरि साँच्चै नै म पनि त्यही उहाँहरूकै एउटा त्यो मनोदशामा पुगेँ लेख्ने क्रममा त।
अब आफू त केही समय त
भनेपछि आफू पनि तेस्रो लिङ्गी भएकै अनुभव भयो तपाईँलाई कथा लेख्दै गर्दाखेरि?
लेख्दै गर्दा एकदमै भयो।
भनेपछि तपाईँ त होइन नि तेस्रो लिङ्गी त?
होइन होइन,
ए होइन, यो हामी नर्मल जो महिला पुरुषहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण अलिकति फरक नै छ अहिले पनि। के भन्नुहुन्छ त्यो त्यस्तो खालको दर्शकै भनौँ न होइन? अब तपाईँहरू त यो फिल्म नाटक क्षेत्रमा लागेका मान्छेले त दर्शक भन्ने, राजनीतिमा लाग्ने मान्छेले चाहिँ नि जनता भन्ने त रहेछ नि होइन त?
एकदमै
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
वास्तवमा एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले पहिले जुन तरिकाले उहाँहरूलाई हेर्थेँ, पछि आफूले नाटक लेखिसकेपछि, नाटक तयारी पारिसकेपछि अनि आफूले आफूलाई रूपान्तरण गरेँ मैले। अनि त्यसपछि नाटक हेरिसकेपछि दर्शकहरूले उहाँहरूको एउटै मात्रै थिम, टोटल सबै दर्शकहरूको एउटै मात्रै भावना मैले के पाएँ भन्दाखेरि अहिलेसम्म हामीले जुन तेस्रो लिङ्गीप्रति जुन किसिमको दृष्टिकोण राखेका थियौँ त्यो गलत रहेछ, त्यो अवधारणा गलत रहेछ। हामी एकजना प्रकाश आङदामे भन्ने एउटा चलचित्र निर्देशकले के भन्नुभयो भने हामी 21औँ शताब्दीमा जातीयताको कुरा गर्छौँ, भाषीयताको कुरा गर्छौँ, क्षेत्रीयताको कुरा गर्छौँ, तर एउटा मान्छेले अर्को मान्छेको एउटा संवेग, एउटा उनीहरूको अनुभूति बुझ्न सक्दैन भने के जातीयताको के क्षेत्रीयताको कुरा उठाउने।
हाम्रो कलाकारै आइपुग्यो। अनिल भाइ,
अनि त्यसपछि उहाँले पनि भन्नुभयो ममा यो नाटक हेरिसकेपछि मेरो पहिलाको मानसिकता र अहिलेको मानसिकतामा टोटल फरक भयो, उहाँहरूलाई हेर्ने दृष्टिकोणमा पुरै परिवर्तन भयो भन्नुभयो। र त्यही ऊर्जाले चाहिँ, र अघि टङ्कजीले भने जस्तै त्यति बेला धेरै दर्शकहरूले हेर्न पाउनु भएन। हामीले नाटक बन्द गरिसकेपछि पनि लगभग 40-50 जना दर्शकहरू फर्किनु भयो भन्ने हामीले खबर पायौँ। त्यति बेला समय मिलेन। अहिले हामीले कि दर्शकहरूको लागि पनि, त्यसपछि एउटा पूर्व तयारीको लागि पनि हामीले 12देखि 19सम्म भव्यतापूर्वक हामीले यो नाटकलाई अगाडि बढाउँदैछौँ।
मञ्चन गर्दै हुनुहुन्छ।
हजुर
धेरै आम दर्शकहरूले, जनताहरूले जो तेस्रो लिङ्गी हुनुहुन्छ उहाँहरूलाई छक्का, हिजडा, गे भनेर चाहिँ भन्नुहुन्छ नि, त्यस्तो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। वास्तवमा भन्ने हो भने हामी यो पृथ्वीमा कुनै पनि करार गरेर जन्मिएका होइनौँ। प्रकृतिले जस्तो रूप दिन्छ हामीले त्यो रूपलाई स्वीकार गर्ने हो। त्यो कारणले गर्दाखेरि यो जो पनि हुनसक्छ, जे पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, यो भवितव्यको कुरा हो। त्यसले गर्दाखेरि हाम्रै सन्तान हामी भइएन भने पनि हाम्रै सन्तान पनि तेस्रो लिङ्गी, समलिङ्गी, गे हुन सक्छन्, भोलि गएर हुन सक्छन्।
भोलि गएर हुनसक्छ।
त्यस कारणले गर्दाखेरि हामी एउटा पृथ्वीका मानव हौँ। हामीले चाहिँ कोही फरक भयो भन्दैमा उनीहरूलाई चाहिँ नि नकारात्मक दृष्टिकोणबाट हेर्ने अधिकार हामीमा छैन।
यी कुरा त भए जिउँदो आकाशको।
हजुर
तपाईँ नाटक लेख्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ, खेल्नु पनि भएको छ, प्लस नाटक क्षेत्र त छँदैछ, शिक्षण पेसामा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
समय दिन भ्याइन्छ त उता टिचिङ गर्न पनि, यता नाटक लेख्न अनि डिरेक्सन गर्न, हरेकतिर चौतर्फी कसरी समय मिलाउनुहुन्छ?
मलाई के लाग्छ भने एउटा अनुशासन र लगनशील भयो भने समयलाई म्यानेज गर्न सकिन्छ। त्यस कारणले गर्दा बिहान म कलेजमा पढाउँछु अनि दिउँसो यही नाटक क्षेत्रमै म रमाइरहेको छु।
हस्, धन्यवाद सर यहाँलाई। मैले हाम्रो जिउँदो आकाशको कलाकार, प्रमुख कलाकारलाई देखिरहेको छु, उहाँतिर लागौँ हामी। एकैछिन, के छ, व्यस्त, निकै व्यस्त हुनुहुन्छ है फोनमा?
होइन होइन, अलिअलि।
के हो, तपाईँ त जिउँदो आकाश गरिसक्नु भयो होइन अगाडि, फेरि पनि जिउँदो आकाश आउन लागेको छ नि त, के हो यो सफलताको शिखरमै पुग्न लाग्नुभयो कि पुगिसक्नुभयो कि के हो यस्तो?
हजुर, गरिसकेँ। त्यो चाहिँ होइन, अहिले तयारी चलिरहेछ।
कहिलेदेखि पो मञ्चन हुँदैछ भन्नुभयो?
यो फागुन 12 देखि सुरु हुँदैछ।
फागुन 12। हामीलाई चन्द्र सरले त भनिसक्नु भएको थियो, तपाईँकै मुखबाट पनि सुनौँ भनेर थियो होइन। कस्तो भइरहेछ तयारी?
अहिले तयारी राम्रै चलिरहेछ। म रिसर्चमा छु।
रिसर्चमा हुनुहुन्छ। योभन्दा अगाडि गरिसक्नु भएको नाटक हो, तर रिसर्च गर्न आवश्यकता छ र?
हामी एक्टरहरू अलि लोभी हुँदो रहेछ, भनेको पहिलाको तुलनामा अहिलेको काम अलि राम्रो गरौँ भन्ने हुँदो रहेछ।
लोभी भनेको पैसामा लोभ त होइन, क्यारेक्टरको चाहिँ लोभी हो, कामको लोभी।
त्यो होइन, त्यो होइन, त्यो होइन, कामको लोभी भन्नु खोजेँ मैले। अनि त्यही भएर पनि पहिलाको भन्दा अलिक बेटर काम गर्न सक्यो भने, भनेको पुरानो गल्तीहरू जे जे छ त्यसलाई फेरि इम्प्रुभ गर्न सक्यो भने त आफूलाई आफ्नै लागि त राम्रो हो नि त।
हजुर, यो नाटक त लगभग 1 घन्टा 15 मिनट लामो छ, तर एकजना यानि कि तपाईँले मात्रै यत्रो लामो 1 घन्टा 15 मिनटसम्म लगातार ननस्टप मञ्चमा प्रस्तुत गर्न गाह्रो हुँदैन?
त्यो खै त्यतिखेर त्यो सोच्दाखेरि चाहिँ गाह्रो हुन्छ, प्ले गर्दाखेरि त त्यस्तो त्यो फिलै हुँदैन।
तपाईँलाई नि त्यहाँभित्र हुन्छ नि त एक्टिङ गर्दा गर्दै पिसाब आउला अरे मानिलिउँ, अनि हाच्छिउँ आउला अरे, खोकी आउला अरे, हाई आउला अरे, विभिन्न थोक होला नि त। तपाईँ बाहिर जानै पाउनुहुन्न, कसरी म्यानेज गर्नुहुन्छ एक घन्टाभन्दा बढी त्यो स्टेजमा?
त्यो त सबै तिनीहरू फरक फरक क्यारेक्टर छ नि त, अनि हरेक सिचुएसन जस्तै आफूलाई पर्ने कुराहरू चाहिँ त्यहाँनिर आफूलाई पर्दैन नि त, त्यो क्यारेक्टरलाई पर्छ।
यो
सो त्यो क्यारेक्टरले फिल गर्ने कुरा हो त्यो, मैले भन्दा पनि एज एन क्यारेक्टर त्यहाँनिर जुन क्यारेक्टरलाई जस्तो सिचुएसन आउँछ, जस्तै हाँस्यौँ आयो भने मलाई होइन मेरो क्यारेक्टरलाई हुन्छ। सो त्यस्तो
मानिलिउँ तपाईँलाई पिसाब आयो भने के हुन्छ त्यहाँभित्र?
अब त्यो त म्यानेज गर्नुपर्छ तिनीहरू आफूले।
भनेपछि कन्ट्रोलै गर्नुपर्ने हुन्छ। सुरुमा थिएटरमा मतलब मञ्चमा जानुभन्दा अगाडि नै आफ्नो पूर्ण रूपमा तयारी भएर दिसा पिसाब के के छ गरिसकेर सबै थोक गरेर जानु पऱ्यो नि त।
त्यो त परिहाल्यो।
त्यो त पऱ्यो। कतिवटा नाटक गर्नुभयो तपाईँले?
मैले अहिले भयो होला लगभग आधी दर्जन जस्तो
आधी दर्जन थिएटरमा गर्नुभयो, सडक नाटक पनि गर्नुभएको छ।
सडक नाटकहरू गरेको छ।
कति गर्नुभयो?
खै यो चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ।
म यहाँ आउनुभन्दा म काठमाडौँ छिरेको लगभग 4 वर्ष जस्तो भयो।
नभए कहाँ हो तपाईँको?
त्योभन्दा अगाडि मेरो चुलाचुली भन्छ इलाम,
इलाम।
बागबजार जाने हो तपाईँ?
इलाममा मेरो चुलाचुली थिएटर भन्ने छ।
म पनि जान्छु उतै दरबार मार्ग जान्छु।
त्यहाँनिर हाम्रो अहिले दाईहरू हुनुहुन्छ, भाइहरू छन्। म गुर्बा छिरेको बेला मेरो थिएटरमा काम गर्थेँ।
जे होस् नाटकमा रमाइराख्नु भएको छ।
अहिलेसम्म चाहिँ रमाइरहेको छ।
के छ जीवन पर्यन्त नाटकमै बिताउने हो कि अब 2-4 वर्ष नाटक गर्छु त्यस पछाडि लाग्छु खाडीतिर, के छ विचार?
तपाईँको छैन?
मैले अहिलेसम्म सिकेको चाहिँ यही हो। अब योभन्दा अरू केही काम गर्नु पऱ्यो भने मैले फेरि
जिरोदेखि लाग्नु पर्यो।
जिरोदेखि नै सुरु गर्नु पर्यो। अहिलेसम्म सिकेको यही हो, अहिलेसम्म गरेको पनि यही हो।
धेरै धेरै धन्यवाद। नाटक राम्रो गर्नुहोला। तपाईँलाई ठ्याक्कै समयले जुराएको भन्नुपर्छ, भेट भयो, फेरि पनि हामी तपाईँसँग कुरा गर्नेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छु। समय दिनुभयो, धन्यवाद।
ल तपाईँहरूलाई पनि धन्यवाद, नाटक हेर्न आइदिनु होला।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जिउँदो आकाशको कलाकार अनिल सुब्बा। उहाँले पनि भनिदिन्छ नाटक हेर्न आइदिनु होला भनेर। तपाईँहरूसँग पनि सम्भव छ र समय छ भने फागुन 12 गतेदेखि सर्वनाम थिएटर कालिका स्थानमा नाटक हेर्न आउन सक्नुहुन्छ। तपाईँहरूले यति बेर हेरेर साथ दिनुभयो, कस्तो लाग्यो कार्यक्रम? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यदि राम्रो लाग्छ भने सेयर गर्नुहोला र फेरि फेरि आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। म नमस्ते दिवाकर घिमिरे, नमस्कार।
www.fewatimes.com.